नमस्कार, यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। गत मंगलबार छिमेकी दुई ठूला राष्ट्र भारत र चीन बीच नेपाललाई छलेर नेपालको भूमि प्रयोग गर्ने सम्बन्धमा एउटा सहमति भयो, जुन सहमति नेपालको हितमा छँदै छैन। छिमेकी राष्ट्र भनाउँदो भारतले नेपालको पश्चिमी उत्तरी सीमा मिचेर नेपालको लिपुलेख, कालापानी र लिम्पियाधुरा भूभागमा राम राज्य मचाउने गरी भारत चीन व्यापारिक सहमतिपछि नेपालमा तीव्र रूपमा विरोध भइरहेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सत्ता र प्रतिपक्षको सांसदहरूले सरकारले यो मुद्दामा तत्काल कडा कदम चाल्न आग्रह नै गरे। बुधबार नै सरकारले एक विज्ञप्ति जारी गर्दै खबरदार, लिपुलेख नेपालको भूभाग हो, नेपालले नक्सा नै जारी गरिसकेको छ। उक्त नक्सामा महाकाली नदी पूर्वका लिपुलेधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न अङ्ग भनी संविधानमै जारी भइसकेको र तथ्यमा पनि नेपाल सरकार र ऐतिहासिक तथ्य र प्रमाणले उक्त भूभाग नेपालकै भएको प्रष्ट भनिएको छ। तर भारतको हेपा प्रवृत्तिले विगत 6 दशकदेखि एकतर्फी कब्जा जमाइरहेको र सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको क्रममा लिम्पियाधुरालाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भारत चीन सहमति भएपछि यो विवाद झन चुलिएको हो। नेपाल भारत चीन त्रिदेशीय सीमा नाका बिन्दु रहेको उक्त क्षेत्रमा नेपाललाई नै थाहा नदिई भारत चीन व्यापारिक सम्झौता भएपछि नेपालले तत्कालै कूटनीतिक नोट पठाएर विरोध जनाए पनि भारतले बेवास्ता गरेको थियो। तत्कालीन सरकारले नेपालको नक्सा विस्तार गरी लिम्पियाधुरा समेटेर नयाँ नक्सा अर्थात् चुच्चे नक्सा सार्वजनिक गरेर आफ्नो अडान स्पष्ट पारेको थियो। नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेर रुष्ट बनेको भारत अहिले फेरि भारत र चीन पछिल्लो व्यापारिक सहमतिले यो मुद्दा झन जटिल बनेको छ। यो विवादमा नेपालले कूटनीतिक भूमिका संयमित र दृढ हुन जरुरत छ। नेपालले अहिले ऐतिहासिक दस्तावेज, सन्धि र नक्सालाई आधार बनाएर भारतसँग उच्चस्तरीय वार्ता गर्न जरुरी छ। सन् 1816को सुगौली सन्धि र अन्य प्रमाणले लिपुलेख नेपालको भूभाग हो भनी स्पष्ट पारेको छ। भारत र चीनको कूटनीतिक प्रयासबाट पनि समाधान नभए यी प्रमाणहरूको आधार बनाएर अन्तर्राष्ट्रिय मञ्च अर्थात् अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। नेपालले संयुक्त राष्ट्रसङ्घ र दक्षिण एसिया क्षेत्रीय सहयोग सङ्गठन सार्क जस्ता मञ्चमा यो मुद्दा उठाउन आवश्यक छ। भारत र चीनबीच यो सम्झौता भए लगत्तै नेपालले परराष्ट्र मन्त्रालय मार्फत यो विषयमा असन्तुष्टि जनाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ अन्तिम साता भारत भ्रमण जाने तयारी तीव्र रूपले भइरहँदा नेपालमा भने यो समयमा प्रधानमन्त्रीले भारत भ्रमण रद्द गरी असन्तुष्ट जनाउनु पर्ने विज्ञहरूले बताइरहेका छन् भने कतिपयले भारतमै गएर यो मुद्दा जोडतोडका साथ उठाएर समस्या समाधानको पहल गर्न न्यायोचित हुने बताइरहेका छन्। उता भारतले भने नेपालको दाबीलाई खण्डन गर्दै विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरेको छ। तर विज्ञप्तिमा सीमा लगायतका विषयहरू वार्ताबाटै समाधान गर्नुपर्ने उल्लेख गर्दै यो विवाद अन्त्यका लागि ठाउँ समेत राखेको छ। नेपालले विगतमा पनि प्रतिक्रिया मात्रै दिएर चुपचाप बस्ने बानीले झन पीडामाथि पीडा र हेपाइमाथि हेपाइ थप्ने गरेको इतिहास त नेपालीहरूलाई जगजाहेरै छ। सत्ता बाहिर रहँदा यस्ता विषयहरूमा चर्को चर्को स्वरले कुरा गरेर जनताको मन र जनमत बटुल्ने र सत्तामा पुगेपछि तैचुप मैचुप गरेर बस्ने प्रवृत्ति हाम्रा प्राय नेताहरूको वंशाणु गुण जस्तै बनेको छ। अब पनि विगतबाट पाठ सिकेर प्रतिक्रिया मात्र दिने हो भने भावी सन्ततिले तिमीहरूलाई धिक्कार छ र श्राप पनि लाग्छ। तर यसरी हुँदै हुँदैन, चुप बस्ने अधिकार छँदै छैन र समय पनि छँदै छैन। वर्षौंदेखि नेपाललाई बिझाइरहेको यो सीमा प्रकरण सधैँका लागि समाधान हुन जरुरी छ। भारत र चीनबीच कूटनीतिक प्रयासबाट समाधान नभए नेपालले वैकल्पिक बाटो अपनाई अन्तर्राष्ट्रियकरण गर्न जरुरत पनि छ। त्यसबेला श्री 5 पृथ्वीनारायण शाहले भने जस्तै नेपाल अब दुई ढुङ्गा बीचको तरुर भएर भारत चीन आर्थिक स्वार्थका कारण नेपालको भूमिमाथि भएको आक्रमणलाई व्यवस्था गर्न हुँदै हुँदैन। यदि गरियो भने यो इतिहासको ठूलो भूल हुनेछ। वार्ता र कूटनीतिक मार्फत जोड दिँदै आफ्नो अखण्डताको रक्षा गर्नुपर्छ। यो विवादमा समाधानका लागि संयम र राजनीतिक साथै कूटनीतिक साथ सबै राजनीतिक दलहरूमा एकताको भाव हुन जरुरी छ। नेपालका वर्तमान राज्य सञ्चालकहरूले आफ्नो हक स्थापित गर्न दृढताका साथ अगाडि बढ्नुपर्छ, ताकि हाम्रा भावी पुस्ताले हामीलाई गर्वका साथ सम्मान गर्न सकोस् अनि मात्र हामीले गर्वका साथ छाती फुलाएर भन्न पाउनेछौँ, जय देश, जय नेपाल। हस्त आजलाई जनजिब्रो हट न्युज यति नै। हाम्रा अपडेटहरू हेर्दै रहनुहोला। हस्त नमस्ते।